गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वर्ष दिन बित्यो, उडेनन् जहाज। विमानस्थललाई देखेर होटल खोलेका व्यापारीहरूमा डिप्रेसन र एन्जाइटीको समस्या। विमानस्थल झन दिन प्रतिदिन सन्नाटामा छाउँदै। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, याद छ गत जेठ 2 गतेदेखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल ठ्याक्कै आज एक वर्ष भयो सञ्चालनमा आएको। हामीहरूले तपाईहरूलाई विमानस्थल सम्बन्धी जानकारी दिन थालेको पनि लगभग एक वर्ष कट्न लागिसक्यो। हामीहरूले बीचमा धेरै अपडेट दियौँ, धेरै जानकारी दियौँ, तर दुःखको कुरा त के छ भने हामीहरूले जुन किसिमको अपडेट दियौँ, जसलाई हामीहरूले आधार बनाएर बारम्बार आवाज उठायौँ, त्यो नै आज टाट पल्टिएको छ। अर्थात् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडानविहीन बनेको छ। आजको यो भिडियो सामग्रीमा हामीहरूले एक वर्षको बीचमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कति कमाई भयो, अन्तर्राष्ट्रिय उडानमा कुन कुन एयरलाइन्सले अहिलेसम्म उडान गरे त भन्ने तपाईँहरूलाई थाहा नै छ। अब उडान गर्न कुन कुन एयरलाइन्सले चासो देखाउँदैछन् कि गौतम बुद्ध विमानस्थलको भविष्य यसरी नै जान्छ त, यसै सम्बन्धी हामीहरूले चर्चा गर्दैछौँ। यो भिडियो सामग्री तपाईँहरूले कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेख्नुहोला र यो भिडियो सामग्री तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला भन्दै आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। काठमाडौँ पछिको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नै लक्षित गरेर निजी क्षेत्रले 60 अरब भन्दा बढी लगानी गरेको बताउँछन्। यहाँ होटलमा मात्रै होइन, होटल निर्माणदेखि सेवा तथा पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न निर्माण सामग्री विक्रेता साथ सञ्जाका सामग्री बिक्री गर्ने ठूला व्यावसायिक प्रतिष्ठानका साथै अन्य व्यवसायमा पनि यहाँ अरबौं अरबको लगानी भएको व्यवसायीहरूले बताउँछन्। व्यवसायका अनुसार विमानस्थल सञ्चालनमा आएपछि यसका कारणले मात्रै दैनिक करिब 20,000 व्यक्तिको चहल पहल र चाप हुने आकलन गरेका थिए। यसको ठूलो आशाले नै यो क्षेत्रमा होटलहरूमा लगानी बढाइएको थियो। तर विमानस्थल सञ्चालनमा त आयो, दिनमा 20,000को कुरा त परै हो दर्शकवृन्द, 200 जना पनि यहाँ पर्यटक भित्रिँदैनन्। तर निजी क्षेत्र तथा यहाँका नागरिकको यो आशा र खुसी वर्ष दिन पनि टिकेन। आज विमानस्थल सञ्चालनमा आएको वर्ष दिन पुग्यो, तर देशको अर्थतन्त्रको कम्तीमा पनि 80% योगदान रहेको निजी क्षेत्रकै तर्फबाट यस्ता निराशा व्यक्त गर्नुपर्ने अवस्था आएको छ। विमानस्थल सोचे अनुसार सञ्चालनमा आउन सकेको छैन। यहाँ जहाज उडेका छैनन्। अक्कल भुक्कल विमान आएको अल जजिराले पनि अहिले उडान रोक्ने सन्देश दिइसकेको छ र अहिले उडान रोकेको पनि छ। रेडमा बनेको गौतम बुद्ध विमानस्थल सञ्चालनमा सरकारले पैरवी नगरेको गुनासो व्यवसायीहरूले बारम्बार गर्दै आइरहेका छन्। विमानस्थलमा निर्माणका लागि लगानी गरेको एडिबीले सम्भवतः अध्ययन नगरी लगानी गरेको होला भन्ने कल्पना त गर्न सकिँदैन, तर किन लगानी अनुसार यो विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकिएको छैन भन्ने कुरा बडो अन्यलपूर्ण रहेको व्यवसायीहरूले बताएका छन्। यो गौतम बुद्ध विमानस्थललाई नजिकबाट निहाल्ने विभिन्न व्यक्तिहरूका अनुसार एयर रुटको कुरा, भारतीय अवरोधका कुरा सबै मिथ्या हल्ला मात्रै हुन्। यस विषयमा बुझेर मात्रै एडिबीले लगानी गरेको भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ। नेपाल सरकारले यसमा अग्रणी भूमिका निर्वाह गरेर यो समस्यालाई साम्य गर्नुपर्छ। विमानस्थल सञ्चालन गर्नु बाहेकको अर्को विकल्प छैन। त्यसैले हामीहरूले बारम्बार सरकारसँग पनि यही माग गरिरहेका छौँ। विमानस्थल सञ्चालनमा त आयो, तर अरबौं लगानी पोखेका व्यवसायहरू यतिखेर जोखिममा परेका छन्। विमानस्थल निर्माणसँगै भैरवा तथा यस आसपासका क्षेत्रमा तारे होटल खोल्ने क्रम पनि बढ्यो। विमानस्थललाई नै लक्षित गरेर भैरवा, लुम्बिनी लगायतका क्षेत्रमा साना ठूला गरी करिब 146वटा होटल सञ्चालनमा रहेका छन्। आफै बुझ्न सकिन्छ हामीहरूले दर्शकवृन्द, बुटोल र लुम्बिनी क्षेत्रमा 146वटा होटल भनेको चान्ने चुन्ने कुरा हुँदै होइन। यिनीहरूमा करिब रु 30 अरब लगानी भएको सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठ बताउँछन्। यसबाहेक रु 20 अरब बढीका 21वटा होटल अहिले पनि निर्माणाधीन रहेको उनको भनाइरहेको छ। विमानस्थललाई नै लक्षित गरी बनाइएका अरबौं लगानीका अहिले विमानस्थल सञ्चालनमा नआउँदा डुब्ने खतरा बढेको छ। उनी बताउँछन्, व्यवसायीहरूमा बैंकको ब्याज तिर्न नसकेर तनाव बढ्दै गएको छ। कतिपय त पलायन हुने अवस्थामा पनि पुगिसकेका छन्। उनले थप्दै भन्छन्, विमानस्थल सञ्चालनका लागि क्षेत्रीय स्तरमा भन्दा पनि राज्य स्तरबाट पहल नभएको गुनासो गरेका छन्। सबै ठिकठाक छ, विमानस्थल पनि तयार छ, विदेशी विमान पनि आफ्नै देशका विमानले पत्याउनु पर्यो। उनले पूर्वी एसियामा रहेका बौद्ध देशहरूबाट पर्यटक ल्याउने गरी सरकारले पहल गर्न आवश्यक रहेको औँलाउँछन्। हामीले पटक पटक सम्बन्धित निकाय, नागरिक उड्डयन प्राधिकरण, नेपाल सरकारसँग यी सब कुरा उठाएका हुन्छौँ। उनले भने, तर के कति कारणले सञ्चालनमा आउन सकेको छैन हामीहरूले पनि बुझेका छैनौँ। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि हवाई मार्गबाट यहाँ आउने पर्यटकका लागि केन्द्रमा राखेर बुटोलमा अरबौंको लगानीमा दुईवटा केबल कार निर्माणाधीन अवस्थामा छन्। बुटोलबाट पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुर पुग्ने केबल कार पनि अब सञ्चालनको अन्तिम तयारीमा रहेको छ। कम्पनीले रु 3 अरब 52 करोड लागत अनुमान गरेको बताएको छ। त्यसै गरेर अर्को भने बुटोलको फुलबारीदेखि नुवाकोट पुग्ने केबल कार पनि सञ्चालनमा आउँदैछ। त्यस्तै विभिन्न व्यक्तिहरूले बताए अनुसार र विमानस्थलका प्रमुख हंसराज पाण्डेका अनुसार बाहिर हल्ला भए जस्तो रुटकै समस्याको कारण विदेशी विमान नआएको सत्य नभएको उनी बताउँछन्। विमानलाई काठमाडौँभन्दा भैरवाको विमानस्थलमा अवतरण गर्न सहज र कम खर्चिलो हुने पाण्डेको भनाइ छ। सिमराबाट छिरेका विमानलाई काठमाडौँ जानुभन्दा सहज भैरहवा आउनुहुन्छ। दूरीका दृष्टिले केही टाढा रहे पनि काठमाडौँ जस्तो अवरोध यहाँ छैन। पाण्डेले भन्छन्, आकाशमा ट्राफिकका कारण विमान अवतरण हुन नसके यसले थप खर्च बढाउँछ, यहाँ भने त्यस्तो समस्या पनि छैन। आखिर यस्तो समस्या पनि छैन, उस्तो समस्या पनि छैन, खासमा किन गौतम बुद्ध विमानस्थलमा विमानहरू आएका छैनन् त? लिमा 626 हुँदै बाहिर उड्ने विमानलाई भैरवाबाट उड्दा पनि दूरी छोटिने उनको भनाइ छ। यो कुरा पाइलटले पनि बुझेका हुन्छन्, त्यसकारण रुटकै कारण विमानस्थल नचलेको निराधार हल्ला हो। विमानस्थल प्रमुख हंसराज पाण्डेले भन्छन्, उनले लिमा 626लाई दुईतर्फी गर्न सके यसले भैरवा विमानस्थल थप सहज हुने उनले बताए। भैरहवा आउने अन्तर्राष्ट्रिय विमानलाई भैरहवामाथिकै रुट दिए पनि विमानलाई तोकिएकै उचाइका कारण अवतरणका लागि आकाशमा फन्को लगाउनु पर्ने र यसले पनि उत्तिकै खर्च बढाउनु पर्ने पाण्डेको तर्क रहेको छ। दर्शकवृन्द, कसले के भन्छ बुझ्नै सकिन। यसभन्दा पहिले आएका विमानस्थल प्रमुख गोविन्दराज पाण्डेले चाहिँ विमानस्थलमा भारतले एयर रुट नदिएर हो उहाँले बताउनु भएको थियो। अहिले आएका विमानस्थल प्रमुखले फेरि यो कारण होइन, यो हल्ला मात्रै हो, यहाँ झन् सजिलो हो काठमाडौँबाट यहाँ आउन, यहाँ एकदम सजिलो अवतरण हुन्छ भन्नुहुन्छ। आखिर कुरा कसको पत्याउने, म नै भन्दाखेरि अन्यलमा परिसके यो एक वर्षको बिचमा। तपाईँहरूलाई के कारण लाग्छ दर्शकवृन्द, तपाईँहरूलाई के कारणले गर्दा गौतम बुद्ध विमानस्थल यसरी ठप्प हुनु परेको हो, त्यो आज तपाईँहरूले कमेन्ट बक्समा जरुर लेख्नु होला भन्दै हामी अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म मदन पौडेल बिदा हुन्छु। नमस्ते।